सेमुना साकेन्वा छ। अनि त्यहाँदेखि हाम्रो टोल अनुसारको हैन, हाम्रो समुदाय अनुसारको आफ्नो आफ्नो भाषामा छ। साकेला, साकेन्वा, तोसी, स्यादर हरेक किसिमको छ।
के छ भने हाम्रो किराँत राईहरू यहाँ युकेमा पनि विभाजित भएछन्।
हजुर।
म पनि सुन्दैछु र यो विभाजित भएका हाम्रा किराँत राईहरू चाहिँ अब एकजुट पनि भएर मान्ने, हामीले साकेला मान्ने प्रयास गर्दाखेरि राम्रो हुन्छ होला भन्ने मलाई आशा रहेको छ। किनभने यहाँ विदेशमा गएर पनि विभाजित भए जस्तो देखियो।
अब यो साकेला भनेको हामी किराँत राईहरूको महान चाड, उभौली सेवा, उधौली सेवा।
के अरे संस्कृति भनेको हाम्रो प्राणभन्दा प्यारो हुन्छ, त्यसले गर्दा हामीले यसलाई जहिले पनि के अरे हामीले गरेर लानुपर्छ।
भन्ने चाहिँ हाम्रो यो साकेलाको सेमुना सिलीमा चाहिँ अब त्यही त मैले अघि भने है, त्यसमा अब 20वटा सिलीहरू हुन्छन्। अब हामीले नाच्नुपर्ने 20 चौका 80वटा नाच्नुपर्छ त्यसमा।
भनेपछि 20 चौको 80वटा गीतमा चाहिँ हामीले पर्फर्म गर्नुपर्छ।
हजुर, त्यो पुरा गर्नुको लागि।
पुरा गर्नुको लागि।
हजुर।
भनेपछि त्यो साकेला नाच्न सुरु गरिसकेपछि किन लङ टाइम लाग्छ भन्नुको मतलब चाहिँ 80वटा गीतहरूमा नाचिन्छ, त्यही भएर लामो भएको।
हजुर, लामो भयो।
तर पनि मैले बुझेअनुसार हामीले बाली नाली छरिन्छ, अब त्यस पछाडि हाम्रो चाहिँ यो बाली नाली राम्रो होस्, प्रकृतिले चाहिँ नै हामीलाई तलमाथि नगरोस् होइन, सपियोस्, हावा हुन्डरी आदि इत्यादिले नलैजाओस् भन्ने होला जस्तो लाग्छ।
अब यो सिलीहरू पहिलादेखि हाम्रो पुर्खादेखि नै राखिनु भएको छ। अब यसको सिलीले अब हाम्रो यो साकेला सिलीको जम्मा चाहिँ अब सेमुना सिली चाहिँ 20वटा सिलीहरू छन्।
ए, 20वटा सिली।
हजुर, त्यो सिलीहरू हुन्छन्। त्यो चाहिँ अब एउटा सिलीमा चाहिँ 4वटा गीत हुन्छ।
सम्पूर्ण सदस्यज्यूहरूलाई हृदयदेखि नै नमन अनि सेवा भुइँसोरी सेवा भन्न चाहन्छु। जुनै पनि प्रोग्राम गर्दाखेरि चाहिँ अब फर्मल हुने भएको कारणले गर्दा अलिकति हाम्रो फर्मल कार्यक्रम भइरहेको जानकारी गर्न चाहन्छु।
अनि म अहिले उता फक्सुन बस्छु भए पनि।
ए, आज टाढाबाट आउनुभयो तपाईँ?
हजुर, उताबाट पहिलाकै आफ्नो ठाउँ, मेरो घर चाहिँ यहीँ पर्छ, त्यही भएर पनि तपाईँको म यहाँ रमाइलोको लागि यसो तपाईँहरूको म आएको।
हाम्रा किराँत राईहरूबाट मैले सुने अनि मलाई दुःख पनि लाग्यो, किन यसरी विभाजित भयो भन्दा मैले पनि सोधेँ। मैले भन्दाखेरि खै थाहा छैन किन यसो भयो भन्ने कुराहरू भन्नेहरू पनि आए। अनि त्यो सहभागी हुनु नजाने, साकेला पनि नजाने भन्ने कुराहरू, म जान्न भन्ने कुराहरू पनि भन्ने व्यक्तिहरू पनि मैले यहाँ पाएँ।
नमस्ते सबैजनामा। आज लास्ट साकेला हुन गइरहेको छ। यो चाहिँ ग्रेजमा। फेरि देवादेमाकोमै म जाँदैछु र त्यस पछाडि हामी जाँदैछौँ आजको साकेला अन्तिम दिन हुने स्थानतर्फ। म तपाईँलाई अपडेट गराउने नै छु यो भ्लगमा।
मेरो सोचाइअनुसार चाहिँ यहाँ धेरैजना चाहिँ एउटा साकेला ड्रेस लाएर चाहिँ नाच्नुहुनेछ। म त्यो भ्लग तपाईँलाई कन्टिन्यू तपाईँलाई के कस्तो हुन्छ साकेलाको भिडियो ल्याउने नै छु तपाईँहरूमा। अहिले चाहिँ म ट्रेनमा छु, म एक्लै हो। उता देवा रिसिभ गर्न आउने कुरा थियो, तर अलिकति ढिलो भएको कारणले गर्दा दिदी रिसिभ गर्न आउनुहुन्छ भन्ने कुरा छ। जहाँसम्म दिदी आउनु भएपछि चाहिँ हामी सँगै जानेछौँ। त्यस पछाडि नि घर पुगेपछि चाहिँ देवा देमासँग चाहिँ दिदीले पुऱ्याउनुहुन्छ भन्ने खालको कुरा छ। अनि हामी त्यो साकेलातर्फ जानेछौँ र हामी भरपुर मात्रामा मनोरञ्जन गर्नेछौँ र तपाईँलाई पनि मनोरञ्जन गराउनेछौँ भन्ने आशाका साथ हामी लागौँ।
अहिले चाहिँ म ठ्याक्कै यो ग्रेज स्टेसनमा झरिसकेपछि चाहिँ देवाले भन्नुभएको छ।
म चाहिँ अलिक ढिलो हुने भएकोले गर्दाखेरि देवा र देमालाई चाहिँ अगाडि नै दिदीले उता पुऱ्याइराखेर चाहिँ मलाई फेरि पिकअप गर्न आउनुभयो र त्यहाँ स्थानसम्म पुऱ्याइदिनु भयो।
फाइनली म चाहिँ यो ग्रेजको चाहिँ साकेला आज हुने स्थानमा आइपुगेको छु। दिदीले पिकअप गरेर चाहिँ यहाँ ल्याइपुर्याउनु भएको छ र देवासँग पनि भेट भइसकेको छ। र अब चाहिँ हामी यो हलभित्र चाहिँ हामी जानेछौँ। यसमा चाहिँ साकेला आज विशेष लास्ट डे र विशेष हुनेछ। आज साकेलाको बारेमा केही कुराहरू पनि म हाम्रो देमा हुनुहुन्छ अथवा कोहीसँग हाम्रो देमासँग पनि केही कुराहरू गर्नेछु, त्यो पनि म तपाईँलाई जानकारी गराउँदैछु है त।
फाइनली अहिले चाहिँ हामी देवासँग भेट भइसकेका छौँ। ग्रेजमा आज फाइनल साकेला हुँदैछ। यसको बारेमा के भनिदिनु देवा?
हामी चार्जरमा आइसकेका छौँ र अब फाइनल आज साकेला भएकोले गर्दा आज ढोका पनि आज के कस्तो हुन्छ फाइनलसम्म हेर्नु होला। आशाका साथ अब हामी लाग्नेछौँ साकेलातर्फ।
क्यान्टिन हो अहिले हाम्रो।
विशेष आज हाम्रो क्यान्टिन यहाँ रहेछ। क्यान्टिनमा चाहिँ के के सुविधा रहेको छ
यहाँ चाहिँ जति पेय पदार्थहरू यहाँ सबै पाइन्छ, चिसो तातो सबै पाइन्छ।
नाम पनि भनिदिनु।
मेरो सुरेन्द्र राई।
ग्रेजमै हुनुहुन्छ तपाईँ?
हजुर, बेसमै हो।
Thank you so much.
हजुर,
नमस्ते दिदी, तपाईँको शुभ नाम भनिदिनु।
मेरो शुभ नाम चाहिँ सुनिता राई।
ग्रेजमै हुनुहुन्छ?
हजुर, ग्रेसमै बस्छु म।
आज यो ग्रेजमा यो फाइनल साकेला हुन गइरहेको छ, के भन्न चाहनुहुन्छ?
सरले गरिदिनुहुन्छ सौगातको दाइ क्या, खेल्ने सौगात छैन उसले एकछिनमा गरिदिन्छ ल।
हजुर, एकदम रमाइलो भइरहेको छ। ह्याप्पी साकेला सबैहरूलाई, सबैजनालाई त्यही भन्न चाहन्छु।
अनि आज यो क्यान्टिन रहेछ, यो क्यान्टिनमा आज के के उपलब्ध छ?
यहाँ चाहिँ अन्ली ड्रिङ्क हो, तपाईँहरू उता जानु सक्नुहुन्छ। उता चाहिँ मोमो, सेलरोटी, पानीपुरी, चटपटे, आलु निम्की पाउन सक्नुहुन्छ उता पर अर्को साइडतिर।
Thank you so much. ल okay, thank you so much.
यहाँ हाम्रो उपाध्यक्षज्यूहरू उहाँलाई
सेवा नमस्कार।
ए नमस्कार हजुर, नमस्कार नमस्कार।
आज तपाईँलाई welcome छ राज्य भ्लगमा। भरे आज चाहिँ ढोली झ्याम्टाले गर्दाखेरि अलिकति हल्ला चाहिँ छ होइन, र पनि केही कष्ट गरिदिनुहुन्छ भन्ने आशा छ।
हजुर हजुर हजुर, यो राईहरूको एकदमै पवित्र चाड हो है। र हामी संसारमा जति जहाँसुकै पुगे पनि हाम्रो नेपाल उत्पत्ति स्थल हो। त्यहाँ भएको हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो चाडहरू हामीले जहीँ पुगे पनि बिर्सन हुँदैन र हामीले मान्नुपर्छ। र त्यसका लागि ग्रेजमा जे जति हाम्रो राई समुदायहरू बस्नुहुन्छ उहाँहरू सबैलाई भेला गरेर हामीले एउटा संस्था याखा बनाएको छौँ र याखाको अन्डरमा हामीले प्रत्येक साल यसरी साकेलाको आयोजना गर्छौँ। र हाम्रो आमा, दाजु, भाइ, दिदी, बहिनी, बाजे, बोजू, हाम्रो नानीहरू सबै यसरी खुसी मनाउनुहुन्छ, नाच्नुहुन्छ। त्यसले गर्दाखेरि संस्कृति भनेको हाम्रो प्राणभन्दा प्यारो हुन्छ। त्यसले गर्दा हामीले यसलाई जहिले पनि के अरे हामीले उ गरेर लानुपर्छ।
नमस्कार। तपाईँको शुभ नाम पनि भनिदिनु नि।
ए एकछिन, मेरो नाम सनवीर राई हजुर, भोजपुर पर्छ हजुर।
भोजपुर। यो ग्रेजमा आउनुभयो कति भयो?
यहाँ म आएको 2007मा आएको, 13 वर्ष भइसक्यो हजुर।
Thank you so much. तपाईँले यो साकेला सम्बन्धी केही कुराहरू गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद हजुरलाई पनि।
आजको साकेला एकदम मस्त तरिकाले आज बरकतले बनाउनु, आज बनाउनु
एकदमै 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 बबाल हुन्छ, बबाल बबाल।
तपाईँको शुभ नाम भनिदिनु नि।
हजुर,
तपाईँको शुभ नाम भनिदिनु, तपाईँको शुभ नाम।
मेरो नाम मदन राई हजुर।
आज यो ग्रेट साकेला हुन गइरहेको छ, आज कस्तो तपाईँलाई विशेष के लागिरहेछ?
एक्चुली म चाहिँ यहाँको मान्छे होइन, बासिन्दा त हो पहिलाको तपाईँको होइन। अनि म अहिले उता फक्सुन बस्छु भए पनि
ए आज टाढाबाट आउनुभयो तपाईँ?
हजुर उताबाट पहिलाकै आफ्नो ठाउँ, मेरो घर चाहिँ यहीँ पर्छ, त्यही भएर पनि तपाईँको म यहाँ रमाइलोको लागि यसो तपाईँहरूको म आएको हजुर खास।
आज फाइनल साकेला भएकोले गर्दाखेरि पनि प्लस धेरै साथीभाइहरू इष्टमित्रहरू भेट्ने हिसाबले पनि तपाईँ आज यहाँ आइपुग्नु भएको छ।
हजुर हजुर, म यहाँ सबै चिनेकै मान्छेहरू छन्, त्यसले गर्दाखेरि यसो रमाइलो अनि प्लस एउटा यो महत्त्वपूर्ण चाड पनि भएर गर्दाखेरि म चाहिँ यहाँ आएको हजुर।
वा तपाईँलाई हो धेरै धेरै धन्यवाद।
Thank you हजुर तपाईँलाई है त।
साकेला भोलि 2081 सालको हार्दिक मङ्गलमय शुभकामना भन्दैछ। किराँत राई आयो ग्रेसले आयोजना गरेको।
किराँत राई यायोखा सल्लाहकारको रूपमा हाम्रो बडी बेमा हुनुहुन्छ। तपाईँको शुभ नाम भनिदिनु नि।
मेरो चङमा युमा राई, किराँत राई यायोखामा चाहिँ चङमा युमा राई भनेर मलाई सबैले म चिनिएको छु। अर्को मेरो नाम चन्द्रकुमारी, मेरो अर्को डकुमेन्टमा।
डकुमेन्ट नाम चाहिँ चन्द्रकुमारी राई।
हजुर, यही, हजुर, दुईवटा छ मेरो।
अनि हजुर तपाईँलाई स्वागत छ राज्य ब्लकमा।
हजुर
साथै आज साकेला ग्रेसमा चाहिँ आज अन्तिम हुन गइरहेको छ।
हजुर
अनि त्यस भएको कारणले गर्दाखेरि आज सम्पूर्ण किराँती राई यायोखाहरू सबैजना भेला हुनु भएर चाहिँ आज हामी ग्रेसमा भेला भइरहेका छौँ।
हजुर हजुर
अनि आज साकेला जेस विशेष हुन गइरहेको छ, लास्ट दिन भएको कारणले गर्दाखेरि तपाईँले यो साकेलाको बारेमा केही भनिदिनुहोस् न। त्यसमा साकेला सुरुवात कसरी हुन्छ?
हजुर, धन्यवाद। अब यो साकेला भनेको हामी किराँत राईहरूको महान चाड, उभौली सेवा, उधौली सेवा, दोङवाङ्गा र दोङदावा यो एउटा प्रकृतिलाई पूजा गरेर हामी चाड मनाउँछौँ। अनि यसको पूजा गर्ने विधि आफ्नै छ। भूमिलाई पूजा गर्ने हो विशेष। भूमिबाट नै अन्न उत्पादन गरेर यो हामी जीवजन्तु प्राणीहरू हामीले खाने गर्ने सबै यो जीवन निर्वाह हुने अन्न उब्जाउने भूमिलाई पूजा गरेर अन्न पानी सप्रोस् भनेर हामीले यो पूजा चाहिँ गरिन्छ। अनि उधौलीमा चाहिँ थन्काउने बाली नाली थन्कियो भनेर हाम्रो कुलपितृहरूलाई बुझाएर खाने चलन छ। र बाली नाली लगाउनुभन्दा अगाडि प्रकृतिलाई पूजा गर्ने, भूमिलाई पूजा गर्ने, हाम्रो कुलपितृहरूलाई मान्ने चलन हाम्रो यो परम्परादेखि चलिआएको हुनाले अब यो जहाँ जहाँ हामी किराँत राईहरू बसेका छौँ त्यहाँ त्यहाँ हाम्रो संस्कृतिलाई लिएर गएका हुन्छौँ। आज बेलायत भूमिमा हामी यो पनि ग्रेसमा, यो थोरो काउन्टीको ग्रेसमा रहेको किराँत राई आयोखा एउटा निकायले चाहिँ आयोजना गरेको हाम्रो साकेला साकेन्वा हो।
धेरै धेरै धन्यवाद। साथै यो साकेला यो सिली नाच्दाखेरि यो विशेष अर्थपूर्ण छ भन्ने खालको सुनिन्छ, जहाँ चाहिँ यो सिलीहरू नाच्दाखेरि पनि प्राय यो चाहिँ किराँतीहरूको चाहिँ जीवनशैलीमा चाहिँ लागू हुने सबै कुराहरू सिलीहरू लागू हुन्छन् भन्ने सुनिन्छ। खासमा यो के रहेछ त दिनु?
यो सिली भनेको चाहिँ अब एउटा अभिनय हो। पुर्खाहरूले चाहिँ अब यो जीवन जिउने सृष्टिकर्ताहरू पारुहाङ सुम्निमा होइन, उहाँहरूको पालादेखि एउटा चरा पनि साथी हो, जनावर पनि साथी हो होइन। उहाँहरूको नक्कल गर्दै हामी एउटा सायद खुसियाली मान्दै आउँदाखेरि यो एउटा परम्परा बस्यो होला। र जुन हामीले उनीहरूको नक्कल गर्नु, सिको गर्नु नै एउटा सिली हो। जस्तै अब खेती गर्दा के गरिन्छ त? अब जमिन खनिन्छ, बिउ छरिन्छ, गोरिन्छ, उठाइन्छ होइन। त्यसरी गरेर अन्नपान बोकेर घरभित्र हुलिन्छ, त्यही अभिनयहरू हुन्छ।
ढोल झ्याम्टाहरू निस्किने त्यो अलिकति यो पनि एउटा प्रक्रिया हुन्छ अरे, सुरुवात कसरी हुन्छ त्यो पनि बताइदिनु न।
यो चाहिँ पैसा
यो चाहिँ अब
हजुर,
नाक्छौँ भनेको कस्तो भने देवताले उत्पत्ति हुने
हो, यो विशेष यो नाक्छोङ चाहिँ विशेष यो के रहेछ त भनिदिनुहुन्छ?
नाक्छौँ त अब यो एउटा देवता आत्माले दिएको आत्मा शक्ति हो, आध्यात्मिक शक्ति पाएको मान्छे व्यक्ति एउटा मात्र हुन्छ।
नाक्छोङ,
ठाउँ ठाउँमा अब यो निस्किँदै जान्छ। उहाँ नाक्छोङले बताए अनुसार उहाँले सपनामा देखेको हुन्छ, त्यो सपनामा देखे अनुसारले त्यो ठाउँहरूमा यहाँनिर देवता छ, यहाँनिर शिला छ भनेर उहाँले खुटाएर मात्र भेटाउँछ। अनि समाज, गाउँ समाज भएर लिएर जान्छ अनि हेर्छन्, पक्का हुन्छ। अनि त्यो पछि उधौली उभौलीमा कसरी सपनामा देखेको छ त्यो मुताबिक उनले चाहिँ पुज्दै जाने। अनि पञ्चभलात्मीलाई नाक्छोङले भन्छ। अब विशेष हाम्रो गाउँमा, हाम्रो ठाउँमा ठाउँ अनुसारको रीतिहरू छन्। तर अहिले आएर चाहिँ हामी यो हाम्रो संस्कृतिलाई चाहिँ जोगाउनु पर्छ है भन्ने मान्यताले नै हामी यो आएर यहाँ यो चाहिँ एउटा नक्कल मात्र गरिरहेछौँ हामीले, एउटा विधि पुऱ्याएर हामीले सोच्छौँ।
त्यस्तो हुन्छ। यो फेरि पनि मैले जोड्न चाहेँ, त्यो नाक्छोङहरू निस्किसकेपछि, नाक्छोङहरूले सुरुवात गरिसकेपछि मात्र त्यो ढोली झ्याम्टाहरू निस्किने यो विधि छ कि कस्तो छ यो भनिदिनु न।
यहाँ चाहिँ अब एउटा नियमपूर्वक त्यसरी नै गरिन्छ। यहाँ एकजना माङपालाई राखिन्छ, उहाँले चाहिँ सिकाउनुहुन्छ, उहाँले पूजा गर्नुहुन्छ, उहाँले सबै उहाँले गर्नुहुन्छ। त्यो पछाडि अरूले नाच्ने सुरु गरेपछि हजुर
विधिवत रूपमा उहाँले सुरुवात गरिसक्नु भएपछि त्यस पछाडि चाहिँ अनि अरू नाच्ने टोली त्यो सिली नाच्ने त्यो सुरुवात चाहिँ त्यसरी हुन्छ।
हजुर हजुर हजुर।
धेरै धेरै धन्यवाद। आज विशेष गरी तपाईँले यो साकेला उभौलीमा चाहिँ साकेला खास कसरी मनाइन्छ र यसको अर्थ पनि तपाईँले प्रस्ट्याइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। प्लस यसमा जोड्न चाहनुभएको केही कुराहरू छ भने भनिदिनु देमा।
हजुर, अब यहाँ हाम्रो चाहिँ कस्तो छ भने यो एउटा सेमुना साकेन्वा छ, अनि त्यहाँदेखि हाम्रो टोल अनुसारको होइन, हाम्रो समुदाय अनुसारको आफ्नो आफ्नो भाषामा छ। साकेला, साकेन्वा, तोसी, स्यादर हरेक किसिमको छ।
जस आफ्नो त्यो राईहरू हजुर
त्यो आफ्नो आफ्नो राईहरूको भाषा अनुसारले त्यसरी राखिएको छ। र यो हामीले राखेको होइन, यो परम्परादेखि रहिआएको छ। हामीले यसलाई फलो गर्नु मात्र हो, हामीले पछ्याउनु मात्र हो, हामीले जोगाउनु मात्र हो। र अब भोजपुर जिल्लादेखि दक्षिण क्षेत्रको हतुवा अनि आम्चोक, अहिले हतुवा गाउँपालिका, आम्चोक गाउँपालिका, खोटाङको जन्तेढुङ्गा आसपासमा चाहिँ यहाँ सेमुना साकेन्वा नाचिन्छ। सेमुना साकेन्वा हजुर
सेम न साकेन्वा उताको लय पनि बेग्लै हुन्छ कि कस्तो हुन्छ?
बेग्लै हुन्छ।
बेग्लै हुन्छ है।
यसको चाहिँ अब एउटा विशेषता चाहिँ छाम हुन्छ, लाखछाम हुन्छ। अनि ढोल बजाउने, झ्याम्टा बजाउने, ढोललाई बिहिरी भन्छ, झ्याम्टालाई मानिकेन भनिन्छ। मानिकेन बिहिरी बजाउँदै होइन लहरे नाच्दै आउने एउटा छ। अनि सिलीहरू खुट्टाको सिली छ अनि हातको सिलीहरू छन्। अब यी सबै सिलीहरू हाम्रो सम्पत्तिहरू हुन् होइन, जगेर्ना गर्नुपर्छ भनेर लागिरहेछौँ। अब हेरौँ।
जस यो हामीले एउटा देशभन्दा बाहिर रहेर पनि आफ्नो संस्कृतिलाई चाहिँ यसरी वर्षको दुईचोटि मनाएर भए पनि हामीले जगेर्ना गरिरहेछौँ। जस
हजुर
भव्यसँग जस नेपाली कम्युनिटीमा चाहिँ रहेर चाहिँ यसरी हामीले मनाइरहेका छौँ।
हजुर।
यसमा चाहिँ कतिको सहभागिता पाउनुभएको छ?
अब धेरै टाढा टाढा त जान सकिँदैन। अब यो आफ्नो यो एरिया भयो होइन, हामी जुन ठाउँमा बसेको छौँ नजिक भएको हुनाले यो हाम्रो यसलाई संरक्षण गर्ने अब हाम्रो कर्तव्य हो। हामीले नगरे कसले गर्छ होइन। अब भ्याएसम्म सकेसम्म पुग्ने गर्ने गरेका छौँ।
धेरै धेरै धन्यवाद। जस तपाईँको यो सहभागिता र तपाईँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। तपाईँले धेरै कुराहरू यहाँ साकेलाको सम्बन्ध, साकेलाको बारेमा पनि केही बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर।
आज जस विशेष छ, आज लास्ट दिन भएकोले गर्दाखेरि पनि धेरैजनाको सहभागिता पाउन सकिन्छ। आज सबै अब यहाँ हाम्रो देमाले सजी सजावट यसरी ड्रेसहरू यस साकेला विशेषमा चाहिँ लगाइने यो कल्चरल ड्रेस हो, यसरी लाएर सम्पूर्ण उपस्थिति हुनुभएको छ। एकदमै हेर्दाखेरि पनि मनमोहक सबैजनाको एउटा ड्रेसमा चाहिँ सजिएर आएर चाहिँ सिलीहरू आज नाच्नुहुन्छ, त्यो पनि विशेष हुनेछ आज नाचमा। ल धन्यवाद छ देमा।
हजुर, तोमलाङ्ने अब
अरू छुटेको केही कुरा, अरू केही छुटेको कुराहरू भन्न चाहनुहुन्छ?
छुट्नु त अब धेरै नै छुटेको छ नि होइन।
हो
त्यसो त अब थोरै समयमा यत्रो आउजाउ गरेको उसमा चाहिँ अब कति कुराहरू पनि छुट्नु गएको छ होइन।
हो,
अब ती कुराहरू पछि पनि समेट्दै जाउँला।
एकदम एकदम।
र यहाँ चाहिँ अब म चाहिँ सेमुना साकेन्वा लाखछाम आज गाउनु भनेर आइरहेको छु।
वाउ, त्यसो भए आज विशेष हुनेछ त्यो माथि हाम्रो के भन्छ भोजपुरको हतुवा आमचोकको
हजुर, भोजपुरको हतुवा, आम्चो अनि खोटाङको जन्तेढुङ्गा गाउँपालिका आसपासको हाम्रो सेमुना साकेन्वा लाख।
आज साकेन्वा लाख। आज त्यो हामीले त्यो नाच सँगसँगै हामीले त्यो गीत पनि सुन्नेछौँ,
गीत पनि सुन्नेछौँ, आफू आफू नाच्ने पनि छौँ।
नाच्ने पनि छौँ। कस्तो हुँदो रहेछ त आज अन्तिमसम्म?
सबै नाचमा सहभागी भएर सघाउनु हुने छ भन्ने आशा अनुरोध पनि छ है।
एकदम धेरै धेरै धन्यवाद देवा, thank you so much.
धन्यवाद।
तपाईँको शुभ नाम भनिदिनु।
मेरो रामजी राई।
यतातिर
हजुर, म रामजी राई।
प्रेसमा बस्नुभएको चाहिँ कति भयो?
म त यहाँ झन्डै 17-18 वर्ष भइसक्यो। सुरुदेखि हामी यहाँ बस्यो, 17-18 वर्ष भइसक्यो।
यो आजको साकेला यहाँ फाइनल हुन गइरहेको छ, यसको बारेमा केही भनिदिनु नि।
हजुर, होइन यो त अब हामी किराँतीहरूको महान चाड होइन, उभौली उधौली हामी मनाउने चलन छ वर्षमा दुईचोटि।
अब हामी चाहिँ एउटा प्रकृति पूजक भएको कारणले गर्दाखेरि हामीले यो वर्षमा दुईचोटि गरिन्छ, उभौली र उभौली। अब धेरै डिटेल कुरो त मलाई पनि थाहा छैन, खासै यसमा म पर्फेक्ट छुइनँ, तर पनि मैले बुझेअनुसार हामीले बाली नाली छरिन्छ। अब त्यस पछाडि हाम्रो चाहिँ यो बाली नाली राम्रो होस्, प्रकृतिले चाहिँ नै हामीलाई तलमाथि नगरोस् होइन, सप्रियोस्, हावा हुन्डरी आदि इत्यादिले नलैजाओस् भन्ने होला जस्तो लागेको छ मलाई चाहिँ, मेरो आफ्नो बुझाइ है। तर म 100% यसमा चाहिँ छुइनँ, स्योर छुइनँ।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you हजुर।
तपाईँले सेवा नमस्कार अनि स्वागत छ तपाईँलाई राज्य भ्लगमा।
सेवा हजुर, सेवा, नमस्कार।
आज ग्रेजमा चाहिँ साकेला अन्तिम दिन हुन गइरहेको छ। तपाईँको शुभ नाम भनिदिने नि।
हजुर, मेरो नाम गोपाल राई।
तपाईँलाई चाहिँ मैले सोध्न चाहेँ यो साकेलाको विशेष महत्त्व, साकेला कसरी सुरु भएको र यसको महत्त्व पनि केही बताइदिनुहोस् न।
हाम्रो साकेला चाहिँ अब हाम्रो पुर्खादेखि नै अब यही चलिआएको। हामीले पुर्खाहरूले राख्नुभयो। पुर्खाहरू राख्दाखेरि हामीले कसरी अब साकेलालाई हामीले मान्नु भने पुर्खाहरूले हामीले पुज्ने, उहाँहरूको नाममा हामी भक्ति सेवा गर्ने। एउटा हाम्रो साकेला चाहिँ अब वर्षमा दुईपल्ट सेमुना साकेला चाहिँ मनाइन्छ, पुर्खाहरूले पुजिन्छ। एक उभौली, आज हामी उभौलीमा उपस्थित भएका छौँ, र अर्को उधौली भन्छ। र त्यसमा चाहिँ हामीले चाहिँ उभौली र उभौली गरेर दुई भागमा हामी मान्दछौँ।
यो कति महिनाको फरकमा चाहिँ त्यसरी हुन्छ उभौली र उधौली?
हजुर, फरकमा चाहिँ उभौली साकेला र उधौली साकेला हुन्छ, 6-6 महिनाको फरकमा।
यो 6-6 महिनाको फरकमा हुन्छ। अनि यसमा चाहिँ जुन साकेला नाचिन्छ यो चाहिँ उधौली र उभौलीमा एउटै खालको नाच नाचिन्छ कस्तो खालको नाचिन्छ?
नाच एउटै हो।
नाच एउटै हुन्छ।
अनि सम्मान हाम्रा पुर्खाहरूलाई हामीले गीतबाट हामी सम्मान गर्छौँ, सेवा गर्छौँ र ढोल झ्याम्टाको साथमा। र
उधौलीमा चाहिँ के भनेर मानिन्छ र उभौलीमा चाहिँ के भनेर मानिन्छ? खासमा यसको केही फरक होला नि?
अलिकति फरक छ। उभौलीमा चाहिँ हामीले खासमा हामी किराँतीहरू प्राकृतिक पूजक हौँ। त्यसमा हामीले चाहिँ प्रकृतिले पूजा गरेर हामीले जब हामी अन्न बालीहरू हामी लगाउँछौँ र त्यो लगाएको चाहिँ उभौली सेवामा हामीले चाहिँ मान्छौँ, किनभने अन्न बाली राम्रो होस्, फलोस्, राम्रो त्यसमा त्यसको साहा आओस्, फारो राम्रो बढ्दै जाओस् भनेर चाहिँ हामीले चाहिँ उभौली मानिन्छ।
उधौलीमा चाहिँ
उधौलीमा चाहिँ अब हामीले बाली नाली हामी उठाउँछौँ, अन्न बालीहरू हामी उठाउँछौँ र त्यो समयमा हामीले यसको चाहिँ धेरै साहा रहोस्, साहा भन्दाखेरि त्यसले हामीलाई धेरै त्यो पुगोस्, कम्ती नहोस्, त्योभन्दा धेरै हामीलाई त्यो अन्नहरू धेरै नै त्यसबाट हामीले चाहेको भन्दा धेरै नै उब्जनी होस् र हामीले पाऊँ भनेर चाहिँ त्यसमा उधौलीमा चाहिँ हामीले सेवा गरिन्छ।
जस उभौली र उधौलीको चाहिँ जस हाम्रो जीवनशैलीमा चाहिँ जति पनि गर्ने कामहरूकै विशेषतालाई जोडेर चाहिँ त्यसरी मानिँदो रहेछ।
हजुर,
जस त्यो सुरुमा चाहिँ अब बालीनाली लाउनुभन्दा अगाडि चाहिँ त्यसै पूजा गरेर गरिन्छ त्यो राम्रो होस् भनेर।
ज्यू, हजुर
जब उठाउने बेला हुन्छ फेरि त्यसपछि फेरि त्यसैको महत्त्वलाई मानेर चाहिँ त्यसै सम्बन्धी फेरि उधौली मानिँदो रहेछ है।
हजुर हजुर, सही कुरा।
यो साकेला विशेषमा चाहिँ तपाईँले कुरा गरिदिनु भयो। साकेलाको सिलीको विशेषता के रहेछ? यो सुन्नमा आएको छ कहीँ कतै मान्छेको जीवनशैलीमा प्रत्येक कुराहरू गर्दै आइन्छ, त्यही कुराहरू सिलीमा नाचिन्छ भन्ने खालको सुनिन्छ।
हजुर
यसको खास के रहेछ त्यो अलिकति प्रस्ताइदिनुहोस् न।
हजुर, अब यो सिलीहरू पहिलादेखि हाम्रा पुर्खादेखि नै राखिनु भएछ।
हजुर,
अब यसको सिलीले अब हाम्रो यो साकेला सिलीको जम्मा चाहिँ अब सेमुना सिली चाहिँ 20वटा सिलीहरू छन्।
ए 20वटा सिली,
हजुर, त्यो सिलीहरू हुन्छन्। त्यो चाहिँ अब एउटा सिलीमा चाहिँ 4वटा गीत हुन्छ,
एउटै गीतमा चारवटा, एउटै सिलीमा चारवटा गीत।
4वटा गीत, तर त्यसको फेरि पहिलो दुईवटा गीतमा सिली दुई त फाल्टै हुन्छ, अनि अर्को दोस्रोमा डबल भन्ने हुन्छ, त्यसमा सिली डबलै हुन्छ। हो, त्यसरी फरक हुन्छ।
अनि यो जुन सिली छ नि, यो सिली चाहिँ यो के हो?
हजुर,
यो क्रमबद्ध त्यो आफूले गर्ने क्रियाकलापहरू जीवनशैली जुन
एकजना मात्रै अब दुईजना
मान्छेको जीवनशैलीमा लागू हुने क्रियाकलापहरू नै क्रमिक रूपमा जाने अनुसारै यो जाँदो रहेछ कि कस्तो रहेछ यो
यो जीवनशैली भन्दाखेरि पनि अब के छ भने
सिलीमा? जस्तै मैले तपाईँलाई प्रश्न चाहेँ, कुनै धान रोप्नेदेखि सुरु भएर धान त्यो काट्ने अनि झाँट्ने त्यो क्रमबद्ध हुन्छ नि, अनि त्यही अनुसार यो सिली पनि खेलाइन्छ कि यो कस्तो हुन्छ?
हजुर हजुर, हजुर, त्यो चाहिँ त्यसै भएर जान्छ। अब चराचुरुङ्गीको अब त्यसको उहाँहरूको त्यो चराचुरुङ्गीको गर्ने नाचहरू हुन्छन्, यो धान रोप्ने त्यो पहिलाको हाम्रो पुर्खादेखि चलाउँदै आएको ती सिलीहरू हामीले प्रयोग गर्दै सिली क्रमबद्ध लिँदै जान्छौँ, गइन्छ त्यो सिलीमा जान्छ।
तपाईँले भनिसक्नु भएको छ एउटै सिलीमा पनि चारवटा गीत हुन्छ भन्नुभयो भने स्यामुना सिलीमा चाहिँ
हजुर, यो सेमुना सिलीमा चाहिँ हजुर हजुर
अरू कुन कुन सिली हुन्छ र? अरू स्यामुना सिली, स्यामुना
सिली हाम्रो सेमुना भने चाहिँ हाम्रो यो साकेलाको सेमुना सिलीमा चाहिँ अब त्यही त मैले अघि भने है, त्यसमा अब 20वटा सिलीहरू हुन्छन्।
20वटा
अब हामीले नाच्नुपर्ने 20 चौका 80वटा नाच्नुपर्छ त्यसमा चाहिँ।
भनेपछि 20 चौको 80वटा गीतमा चाहिँ हामीले पर्फर्म गर्नुपर्ने भयो पुरा गर्नुको लागि चाहिँ।
हजुर, त्यो पुरा गर्नुको लागि। हजुर
भनेपछि त्यो साकेला नाच्न सुरु गरिसकेपछि किन लङ टाइम लाग्छ भन्नुको मतलब चाहिँ 80वटा गीतहरूमा नाचिन्छ, त्यही भएर लामो भएको
हजुर, लामो भएको त्यो चाहिँ, किनभने त्यो कहिले त पुरा हुँदैन, अलि आधीमा मै छोडिनुपर्छ, किनभने एउटा सिलीलाई चाहिँ चारपल्ट नाचिन्छ।
हो है। हो, लामो भयो नि त होइन, चार कोरी।
हजुर, त्यस्तो हुन्छ त्यो गीतसहित।
ए चारवटा गीत भने चार कोरी भनेर चिनिन्छ,
ज्यू, एउटा सिलीमा चाहिँ 4 भाग हुन्छ।
चार भाग।
4 भागमा चाहिँ अब गीत पनि चारवटै गाउनुपर्छ। अनि त्यसको सिली पनि अब पहिलाको दुईवटामा एउटै सिली हुन्छ, अर्को फेरि अर्को सिलीमा चाहिँ दुईवटा अर्को भागमा चाहिँ फेरि डबल हुन्छ, त्यसबाट 4वटा हुन्छ।
जस यो सिलीको बारेमा पनि तपाईँले प्रस्ताव दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर
अब यो साकेला आज हुन गइरहेको छ, यो साकेला हामीले आज मनाउने त भव्यसँग मनाउने छौँ। भोजपुरको अलिकति उत्तरीतर्फ चाहिँ अलिकति बेग्लै खालको चाहिँ फरक खालको हुन्छ भन्नुभयो, यसको बारेमा केही प्रश्न दिनु न।
हजुर, यसमा चाहिँ हाम्रो यो सेमुना सिली चाहिँ हाम्रो भोजपुर जिल्लाको दुई क्षेत्र छन्। त्यो क्षेत्रमा नम्बर क्षेत्र उत्तर क्षेत्र पर्छ। उत्तर क्षेत्र चाहिँ हाम्रो यो अर्कै खालको यो चाम्लिङ ढुङ्कु होइन चाम्लिङ नाच जस्तो त्यो अब त्यो चाहिँ उहाँ नै नाच्नुहुन्छ।
हजुर हजुर।
अनि हाम्रो दक्षिण क्षेत्रमा चाहिँ यो अब सेमुना सिली नाचिन्छ।
ए यो सेमुना सिली चाहिँ सेमुना सिली र उतातिरको बेग्लै फरक हुन्छ।
बेग्लै फरक, धेरै फरक पर्छ। हाम्रो यसमा मैले लगभग 11-12 गाविस, पहिला गाविसहरू थिए, तर अहिले वडामा विभाजित भए, वडामा अहिले विभाजित भएछन्।
हजुर हजुर
त्यो लगभग मैले 11देखि 12वटा गाविससम्म चाहिँ हाम्रो यो सेमुना सिली नाचिन्छ। अनि हाम्रो क्षेत्रमा चाहिँ अरू यो अर्को खालको नाच चाहिँ अब ढुङ्गो ढुङ्गो नाच चाहिँ उहाँले हामीले पाराउने आउँदैन अनि नाच्नु जान्दैन।
हजुर। त्यो ढुङ्गु ढुङ्गुमा चाहिँ कस्तो त्यो ढोल झ्याप्टाहरू त्यसरी बजाइन्छ त्यसरी नै बजाइन्छ कि अलिक फरक तरिकाले बजाइन्छ?
ढोल झ्याम्टा हाम्रो दक्षिण क्षेत्रको सेमुना नाचमा चाहिँ साकेनमा चाहिँ फरक तरिकाले बजाइन्छ।
हजुर,
झ्याखोल झ्याम्टा सबै फरक हुन्छ।
फरकै हुन्छ है।
हजुर
भनेपछि त्यो खालको फरकपन रहेछ, जस वासस्थानको अनुसार त्यो फरक फरक नाच्ने अथवा त्यो सिलीहरू प्रदर्शन गर्ने फरक फरक हुँदो रहेछ।
हजुर, हजुर, फरक, एकदमै धेरै फरक। हजुर,
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ, यसको बारेमा पनि केही प्रश्न दिनुभयो, ठिक छ।
धन्यवाद।
केही यसको बारेमा अरू केही थप भन्न चाहनुहुन्छ देवा?
म के छ भने हाम्रो किराँत राईहरू यहाँ युकेमा पनि विभाजित भएछन्, म पनि सुन्दैछु।
हजुर,
र यो विभाजित भएका हाम्रो किराँत राईहरू चाहिँ अब एकजुट पनि भएर मान्ने, हामीले साकेला मान्ने प्रयास गर्दाखेरि राम्रो हुन्छ होला भन्ने मलाई आशा रहेको छ। किनभने यहाँ विदेशमा गएर पनि विभाजित भए जस्तो देखियो राईहरूमा।
यो खासमा विभाजित चाहिँ के को आधारमा विभाजित भएको रहेछ देवा?
यो मलाई थाहा छैन, यहाँ आएर मात्रै थाहा भयो। किराँत राईहरू लगभग 3 भागमा बाँडिएको साकेला मनाउने भनेर चाहिँ यहाँ चाहिँ मैले पनि सुन्दैछु।
तीन भागमा?
अनि यो साकेला मनाउँदाखेरि पनि यो साकेला स्थान छ नि पर साकेला स्थान, त्यो ठाउँमा म पनि 2 पल्टसम्म गएँ, तर 3 भाग बाँडिएको भन्ने चाहिँ विभाजित 3 भागमा विभाजित भएको भन्ने यहाँ भनाइमा सुन्यो।
हजुर हजुर। त्यो साकेला मनाउने तरिकै फरक भएर विभाजित हुनुभएको हो कि एउटै खालको भएर पनि विभाजित हुनुभएको?
त्यो केही त्यो कसैले पनि त्यो भन्नुभएको छैन यो किन विभाजित भयो भनेर। मैले पनि त्यो सोधेँ, किन विभाजित भए, अब त विभाजित नभएर एक भएर चाहिँ साकेला मनाउनु होला, एक किराँतीहरू एक हौँ, विभाजित नहौँ भन्ने चाहिँ म यहाँबाट चाहिँ उहाँहरूले अनुरोध गर्न चाहन्छु।
हो, पक्कै पनि यो चाहिँ सुन्न पनि त्यसरी राम्रो सुनिँदैन, किनकि विभाजित भएर अब परदेशको ठाउँमा पनि अब एक भएर चाहिँ मनाउनु पर्ने ठाउँमा विभाजित हुँदाखेरि त त्यसको बाहुल्यता नै मानिँदैन नि होइन। त्यहाँ अलिकति सहभागिता कता जनाउनु, मान्छे पनि अलिक कन्फ्युजनमा पर्छ नि त, कतातिर चाहिँ जाने होइन।
एकदम हजुर,
त्यसले गर्दाखेरि पनि यो चाहिँ राम्रो सुनिँदैन। त्यस्तो छन् भने चाहिँ तपाईँको पनि रिक्वेस्ट, परदेशमा चाहिँ त्यसरी विभाजित नभएर एकजुट भएर चाहिँ मनाउनु होला भन्ने।
रिक्वेस्ट हजुर, मनाउने अनि किराँत किराँती एक हुनु पर्यो भन्ने चाहिँ म उहाँलाई म जति पनि हाम्रा पदाधिकारीज्यूहरूलाई म यसबाट अनुरोध गर्न चाहन्छु।
हो, एकदम।
कति त यसमा म साकेला जान्दा यस्तो विभाजित भयो, यो अर्कोको हो भन्ने कुराहरू मैले यहाँका युकेका हाम्रा जति पनि हाम्रा किराँत राईहरूबाट मैले सुनेँ अनि मलाई दुःख पनि लाग्यो, किन यसरी विभाजित भयो भन्दा मैले पनि सोधेँ। मैले भन्दाखेरि खै थाहा छैन किन यसो भयो भन्ने कुराहरू भन्नेहरू पनि आए। अनि त्यो सहभागी हुनु नजाने, साकेला पनि नजाने भन्ने कुराहरू, म जान्न भन्ने कुराहरू पनि भन्ने व्यक्तिहरू पनि मैले यहाँ पाएँ। हजुर
हो, पक्कै पनि विभाजित भइसकेपछि कुन ठाउँमा चाहिँ जाने त नि, कुन खालको साकेलामा चाहिँ आफू समावेश हुने त, त्यो पनि हुन्छ नि त होइन।
हजुर
त्यसले गर्दाखेरि पनि पक्कै पनि सबै एकजुट हुँदाखेरि सबैको समावेशी पनि हुन्छ होइन।
हजुर हजुर,
अब विभाजित हुँदाखेरि अब कसैलाई अब कुनै ठाउँमा मन पर्ला, कसैलाई कुनै ग्रुप मन पर्ला, त्यो हुनसक्छ। त्यसले गर्दाखेरि त्यो विभाजित भएको नराम्रो हो।
नराम्रो एकदम। हजुर,
अनि यहाँ युकेमा तपाईँ बस्नुभएको चाहिँ कति भयो?
युकेमा म बसेको भर्खरै मे 9 तारिक मात्रै आइपुगेको छु नेपालबाट।
भनेपछि नेपालबाट?
हजुर,
नेपालमा चाहिँ तपाईँको घर कता हो?
नेपालमा मेरो धरान उपमहानगरपालिका 15 र मैले यहाँ धरानमा नेपालमा मैले कि आफ्नो घरमा आफ्नो त्यही पारिवारिक यतै परिवारहरू पनि यतै छन्, अब यतै हुन् सबै नानीहरू यतै छन् र म चाहिँ उहाँ अब धरानमै बस्छु।
ए, यतै हुनुहुन्छ? हजुर,
हजुर,
सुन्नमा आएको छ तपाईँले मास्टर गर्दै हुनुहुन्छ भन्ने सुन्नमा आयो।
यो अब हजुरले सोधिहाल्नुभयो, यो अब गर्नेवाला छु, जे होस् अब त्यतिकै बस्नुभन्दा
जस उमेरले नछेक्दो रहेछ, उमेरले नछेक्दो रहेछ होइन, मान्छेले चाह्यो भने चाहिँ हुँदो रहेछ।
उमेरले चेक्दैन हुँदो रहेछ। तर अब अध्ययन गर्दै जाँदाखेरि अब सफल हुँदै गइँदैछ।
हो,
सफल भएपछि अब यसपालि मास्टर जोइन गर्ने मेरो चाहिँ
केमा मास्टर गर्नुहुँदैछ तपाईँले?
अब गर्नेवाला पोलिटिकल साइन्स लिएर गरौँ भन्ने मेरो योजना छ।
Political science.
भर्खरै म ब्याचलर उत्तीर्ण गरिसकेको छु।
वाह, तपाईँलाई बधाई छ, साथै अग्रिम रूपमा शुभकामना पनि छ मास्टरको लागि।
हजुर, धन्यवाद। हजुर, thank you.
साथै पहिला चाहिँ तपाईँको ब्याकग्राउन्ड सुन्नमा आएको छ, तपाईँ गल्लावाल पनि भन्ने खालको सुनिन्छ, के भनिदिनुहोस् न यसको बारेमा पनि, तपाईँको बारेमा केही इन्ट्रेस्टिङ सुन्न मन लाग्यो।
हजुर, गल्लावाल अब हजुर मैले 10 वर्ष भोजपुरको गल्ला गरेँ। त्यसमा भोजपुरको मात्रै नभएर सिन्धुपाल्चोक जिल्ला अनि मैले तिनवटा जिल्लामा गरेको छु।
यो गल्लावाल खास विशेषता यो के छ? यो गल्लावाल भन्नाले खास के बुझिँदो रहेछ यो भनिदिनु?
यो गल्लावाल भन्ने शब्द चाहिँ पहिलादेखि हाम्रा जुन मान्छे हाम्रो ब्रिटिस आर्मीमा हाम्रा युवाहरूले भर्ती गराउनको लागि
यो विशेष ब्रिटिस आर्मीको लागि मात्रै हो?
होइन, ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस, हजुर, त्यसको लागि हाम्रो चाहिँ ब्रिटिस आर्मीले चाहिँ गल्लावाल भन्दै ल्याउँदै गल्लावाल भन्दै ल्याए।
Singapore police.
यो चाहिँ खास गरी जसले भर्ना गर्नको लागि नाम लेखाउने, अब सेलेक्ट गर्ने युवाहरूलाई र त्यस्तोलाई चाहिँ गल्लावाल भनेर चाहिँ भनिन्छ। तर अहिले भनिँदैन, अहिले चाहिँ एसआरए भनिन्छ, सिनियर रेक्रुटमेन्ट एसिस्टेन्ट।
साह्रै। हजुर,
पहिलाको चाहिँ गल्लावाल भन्थ्यो।
युकेमा बस्दाखेरि पनि तपाईँले धेरै कुराहरू अनुभव सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। आज विशेष गरी अब साकेला हुन गइरहेको छ, त्यसको लागि पनि अब सुरुवात हुने तर्खरमा छ, त्यसले गर्दाखेरि ढिलो नगरिकन अब हामी उतैतिर प्रस्थान गर्नेछौँ र त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद, thank you.
हुन्छ, हस् त, thank you so much है।
हजुर।
हजुर भइसक्यो। हजुर ल भित्र कार्यक्रम सुरु हुन आँट्यो।
औपचारिक रूपमा सुरु हुन लागेको थियो, केही रूपमा तपाईँले पनि केही भनिदिनु नि
हजुर होइन, मैले भन्नुभन्दा पनि भरे भनौँला, अहिले औपचारिक कार्यक्रम सुरु हुँदैछ, त्यसो भित्र पस्नुहोस् तपाईँ, त्यहाँको लिनु होला।
ढिलो नभइकन होइन। ल, धेरै धेरै धन्यवाद।
ल।
ल, हामी अब औपचारिक रूपमा कार्यक्रम सुरु भइरहेको छ, त्यसले गर्दाखेरि
कार्यक्रम भइरहेको छ। यस आजको हाम्रो प्रमुख अतिथि श्री हेमन्त कुमार राईज्यूलाई, उहाँ हुनुहुन्छ किराँत यायोखा नेपाल केन्द्रका उपमहासचिव हेमन्त कुमार राईज्यू। लगभग अहिले चाहिँ सकिए जस्तो छ।
कृपया हजुरहरू सम्पूर्णले ताली बजाइदिनु होला। हाम्रो पुर्खा सुम्निमा र पालहाङमा को तस्बिर छेउमा हामी दीप प्रज्वलन गरेर आजको कार्यक्रमलाई शुभ होस् भन्नको लागि हामी दीप प्रज्वलन गर्न गइरहेको छौँ। ताली, कृपया हजुरहरू ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साकेला उभौली 2081 किराँत राईहरूको प्रमुख चाड अन्तर्गत पर्दछ। धन्यवाद प्रमुख अतिथिज्यू लगायत यस संस्थाका अध्यक्ष, सम्पूर्ण अतिथिगणहरू र यसको साथसाथै म यस आजको हाम्रो प्रमुख अतिथि हेमन्त कुमार हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो फेथाको कार्यक्रम छ, खदा भइहाल्दै हुनुहुन्छ, उहाँ पढ्दै हुनुहुन्छ किराँत राई याक्थुङ चुम्बुङका नेपाली गोर्खा कम्युनिटीका उपाध्यक्ष श्री किशोर गुरुङज्यू। धन्यवाद यस संस्थाका अध्यक्ष श्री रामदेव राईज्यू, हजुर आफ्नो यथास्थानमा गएर बसिदिनु होला। यसको साथसाथै आजको हाम्रो प्रोग्राम अन्तर्गत शुभकामना श्रीमती अञ्जना राईज्यूलाई यहाँ आएर आफ्नो शुभकामना मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु। श्रीमती अञ्जना राईज्यू, श्रीमती अञ्जना राईज्यू यहाँ आइदिनु होला। धन्यवाद श्रीमती अञ्जना राईज्यू, हजुरको शुभकामना।
नमस्कार। सेवा भुइँ सोहोरी सेवा यहाँहरू सबैजनालाई आज नेपाल सम्बत 2081 साल तदनुसार इङ्ग्लिस महिना 2004 22 अफ जुन आज यहाँनिर यस हलमा तपाईँ हामी समग्रमा वर्षको उभौली साकेला मान्नको लागि यहाँ हामी भेला भएका छौँ। यहाँहरू सबैजना यहाँ जे जति आउनुभएको छ यहाँहरूलाई मुरी मुरी धन्यवाद आइदिनु भएकोमा संस्थाको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट पनि। आजको कार्यक्रम यहाँनिर सञ्चालक अथवा किराँत राई यायोखा ग्रेसले आयोजना गरेको यहाँहरूलाई जानकारी छँदैछ। यसै गरेर संस्थाको अध्यक्षज्यू, संस्थाका कार्य समितिका साथीहरू, संस्थाको सल्लाहकारज्यूहरू, सम्पूर्ण थरक नेप्लिज राई परिवारहरू अनि यस संस्थालाई सदा सर्वदा साथ दिनुहुने, हात दिनुहुने हाम्रा सम्पूर्ण सदस्यज्यूहरूलाई हृदयदेखि नै नमन अनि सेवा भुइँसोरी सेवा भन्न चाहन्छु। जुनै पनि प्रोग्राम गर्दाखेरि चाहिँ अब फर्मल हुने भएको कारणले गर्दा अलिकति हाम्रो फर्मल कार्यक्रम भइरहेको जानकारी गर्न चाहन्छु। अब यसै गरेर आजको हाम्रो संस्थालाई अथवा हाम्रो यो जुन कार्य योजनालाई सम्पन्न गर्नको लागि हाम्रो यस थरक क्षेत्रमा रहेको हामी हाम्रो हो जुन सबै नेपालीहरूलाई चाहिँ समेटेर चाहिँ अगाडि बढिराख्नु भएको छ। केन्द्रीय कार्यालयको उपमहासचिव श्री हेमन्त राईज्यू, मैले उहाँको नाम अगाडि भन्नुपर्ने थियो, माफ पाऊँ। त्यसै गरेर थरक याक्थुङ चुम्बुङबाट पाल्नु भएको छ, उहाँको नाम हो लक्ष्मी विवाहज्यू।